बाथ रोग भन्ने बित्तिकै हामीले अब विशेष गरेर अब जोर्नी हड्डी सम्बन्धी रोग बुझ्छौँ होइन। बाथ चाहिँ एक थरी रोग मात्रै नभएर बाथ भनेको एउटा रोगहरूको समूह हो। 100 भन्दा पनि बढी किसिमका रोगहरू हुन्छन् बाथ चाहिँ है। र अब यो चाहिँ विशेष गरेर अब हाड जोर्नीलाई त असर गर्छ नै, सँगसँगै किसिम उस त्यो रोगको किसिम अनुसार भित्री अन्य अङ्गहरू मुटु, कलेजो, किडनीहरू यिनीहरूलाई पनि असर गर्ने खालका, मांसपेशीहरूलाई पनि असर गर्ने खालका पनि बाथ रोगहरू हुन्छन्। र यी चाहिँ अब कतिपय चाहिँ हाम्रो अब शारीरिक रोगको प्रतिरोधात्मक क्षमताले काम नगर्दा पनि लाग्छन्। कतिपय अब अन्य कारणहरू मान्छे मोटो भएर अन्य वातावरणीय कारणहरूले पनि लाग्न सक्छन् र कतिपय चाहिँ अब कारणै नखुलेका पनि छन् है। र विशेष गरेर बाथ रोगीहरूको कुरा गर्दा चाहिँ अब 3-4 थरी चाहिँ अलि बढी किसिम पाइरहने खालका हुन्छन् है। तीमध्ये पहिलो चाहिँ अब ओस्टियोआर्थराइटिस भन्छौँ हामीले है। यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो जोर्नी चाहिँ खिइने, त्यो जोर्नीको बिचमा भएको कार्टिलेज चाहिँ त्यो घोटिएर त्यसपछि दुईवटा हड्डी छोइन थालेर त्यसले गर्दा दुख्ने यस्ता समस्या हुन्छन्। यसमा चाहिँ यो भनेको के भन्दाखेरि हाम्रो अटोइम्युन चाहिँ होइन, भनेको रोग प्रतिरोधात्मक क्षमताको समस्याले गर्दा होइन, तर के भन्दाखेरि अब कतिपय व्यक्ति चाहिँ अलि मोटोपना भएको व्यक्तिलाई यो बढी देखिन्छ। जोर्नीहरू मान्छे मोटो धेरै भयो, त्यो भयो भने चाहिँ जोर्नीहरू अनि ले धान्न सकेन शरीरको तौल भने हुनसक्छ। कतिपय चाहिँ अब हाम्रो एउटै शरीरको एउटै जोर्नी चाहिँ एउटै भाग चाहिँ एउटै हड्डी चाहिँ धेरै प्रयोग गरिरहने, उठ्ने बस्ने गर्दा ढाड धेरै प्रयोग गरिरहने अथवा अलि शारीरिक काम गर्ने व्यक्ति छ भने त्यो एउटै अङ्ग मात्रै धेरै चलाइरहने भयो भने त्यो पनि धेरै घोटिएर त्यसपछि यो रोग यो समस्या आउन सक्छ। र यसमा चाहिँ के हुन्छ भन्दा विशेष गरेर अब खानेकुराहरू चाहिँ खासै अब फलाना चिजै नखाने अथवा खाने भन्ने खासै हुँदैन। तर के भन्दाखेरि हामीले अब रोग लागिसकेपछि चाहिँ अब नलाग्दासम्म हामीले यसमा एकदम बार्नै पर्ने भन्ने कुरा केही पनि हुँदैन। तर लागिहाल्यो भने पनि चाहिँ अब यसलाई सुधार गर्न चाहिँ रोक्नलाई चाहिँ अब अझ घोटिन रोक्नलाई चाहिँ के गर्ने त हड्डीलाई भन्दाखेरि हामीले खानेकुरा चाहिँ विशेष गरेर अब सन्तुलित खाना हुनै पर्यो र यसमा पनि विशेष गरेर क्याल्सियम, भिटामिन डी भएको खानेकुराहरू चाहिँ बढी समावेश गर्नुपर्छ। क्याल्सियम, भिटामिन डी भन्ने चाहिँ क्याल्सियम भनेको हाम्रो दुध, दही, त्यसै दुधबाट बनेका खानेकुराहरू, परिकारहरू है। त्यसपछि आएर तिनीहरूमा बढी पाइन्छ। सँगसँगै तिल, ज्वानो, मेथी, सागपातहरूमा पनि क्याल्सियम बढी पाइन्छ। र भिटामिन डीको कुरा गर्दा भिटामिन डी चाहिँ हाम्रो विशेष मुख्य स्रोत भनेको सूर्यको प्रकाश हो। सूर्यको प्रकाश छालामा सिधै छालामा पऱ्यो भने त्यसबाट भिटामिन डी उत्पादन गर्न मद्दत गर्छ। त्यसपछि त्यो बाहेक अन्य खानेकुरा भनेको अन्डाको पहेँलो भागहरू भयो, मासुहरू पनि भयो, च्याउ भयो, यिनीहरूमा चाहिँ भिटामिन डी पाइन्छ। यी कुराहरू चाहिँ किन भन्दा हड्डीको स्वास्थ्यका लागि भिटामिन डी र क्याल्सियम एकदम महत्त्वपूर्ण भएको हुनाले यी कुराहरू बढी खायो भने यसले फाइदा गर्छ। त्यसपछि सँगसँगै आएर हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अन्य एन्टिअक्सिडेन्टयुक्त भनेको हाम्रो शरीरमा हुने विभिन्न हानिकारक तत्त्वलाई नष्ट गर्ने खालका खानेकुरा हुन्छन्, ती खानेकुराहरू बढी खाइयो भने पनि मद्दत नै गर्छ। त्यो हुनाले यसमा चाहिँ vitamin C, vitamin E, vitamin A युक्त, क्यारोटिन युक्त भनेको लाइकोपेन भन्छौँ हामी, यी कुराहरू चाहिँ समावेश गरियो भने यसले फाइदा गर्छ। त्यो भनेको हाम्रो भनेको सागपातहरू, टमाटरहरू, गाजरहरू, फलफुलहरू यी कुरा पनि पाइने हुन् है। त्यो हुनाले त्यस्ता कुरा समावेश गर्यो भने पक्कै पनि अस्टियोआर्थराइटिसका रोगीलाई चाहिँ सकारात्मक नै फाइदा पुग्छ। त्यसै गरी सँगसँगै अब तौल बढी छ भने तौल त घटाउनै पर्यो। तौल घटाउने बित्तिकै पनि धेरै ठुलो राहत मिल्छ यस्ता रोगीहरूलाई। त्यसपछि आएर अर्को आउँछ हाम्रो रुमेटोइड अर्थराइटिस भन्छौँ। यो भनेको चाहिँ जोर्नी चाहिँ के हुन्छ हाम्रो शरीरले चाहिँ त्यहाँ विभिन्न रोग प्रतिरोधात्मक क्षमता हुन्छन्, त्यो रोग प्रतिरोधात्मक क्षमताले प्रणालीले राम्ररी काम नगर्दा चाहिँ हाम्रो शरीरकै विभिन्न भागहरूलाई चाहिँ नकारात्मक असर गर्न पुग्छ। त्यो कारण चाहिँ यो रुमेटोइड अर्थराइटिस देखिन सक्छ। यसमा पनि हामीले ख्याल गर्नुपर्ने कुरा यसले चाहिँ विशेष गरेर अब जोर्नीहरूलाई नै, हात खुट्टाका जोर्नीहरूलाई सुरुमा असर गर्ने हो र यसमा पनि हामीले अब खानेकुरा एकदमै धेरै त्यस्तो बार्नु पर्ने हुँदैन, नकारात्मक असर खानेकुराले गर्दा बिग्रिन्छ भन्ने खासै हुँदैन। र यसमा पनि हामीले अब हड्डीकै रोग भएको हुनाले vitamin D, vitamin A सँगसँगै चाहिँ अनि क्याल्सियम युक्त खानेकुराहरूमा विशेष ध्यान दियौँ भने तिनीहरूले सकारात्मक फाइदा पुर्याउँछन्। र हामीले अब तौल बढी छ भने यसमा पनि तौल घटाउनु भयो तपाईँले भने यसले सकारात्मक फाइदा पुर्याउँछ। र अन्य अब खानेकुराको कुरा गर्दा चाहिँ बढी फ्री रेडिकल भएका खानेकुराहरू भनेको हामीले तारेका खानेकुराहरू, फ्राई गरेका खानेकुराहरू खायौँ, बढी खायौँ भने चाहिँ तिनीहरूले चाहिँ नकारात्मक असर गर्न सक्छ। जुनसुकै बातमा पनि यिनीहरूले नकारात्मक असर गर्न सक्छन्। त्यो भएको हुनाले तारेको फ्राई गरेका खानेकुराहरू, धेरै उच्च प्रशोधन गरिएका खानेकुराहरू चाहिँ चाउचाउ, बिस्कुट, कुरमुरे, लेज यस्ता कुराहरू एकदमै रेगुलर खाने बानी छ भने तिनीहरूले नकारात्मकै असर गर्ने भएको हुनाले ती कुराहरू चाहिँ सकेसम्म नखाँदा चाहिँ कुनै पनि बाथ रोगीलाई फाइदा गर्ने हो। र सँगसँगै यसपछि आउँछ हाम्रो अब सामान्य रूपमा बाथ भनेर युरिक एसिड भनेर बुझ्ने हामीले गाउट भन्छौँ है, तिनीहरू चाहिँ यो युरिक एसिड बढ्दा चाहिँ त्यो समस्या आउँछ, युरिक एसिड बढेर अनि यो गाउट भन्ने समस्या आउन सक्छ है। र यो चाहिँ मुख्य भनेको अब युरिक एसिड भनेको चाहिँ हाम्रो शरीरमा हामीले खानेकुराहरू खाइसकेपछि एक प्रकार प्युरिन भन्ने तत्त्व हुन्छ खानेकुराहरूमा, त्यो प्युरिनबाट युरिक एसिड बनेर त्यो पछि गएर पिसाबबाट निस्किने हो र त्यो प्रणालीले चाहिँ राम्ररी काम गर्न सकेन हाम्रो शरीरमा भने चाहिँ हाम्रो शरीरमा युरिक एसिड जम्मा हुन थाल्छ र रगत टेस्ट गर्दा युरिक एसिडको मात्रा बढी देखिन्छ। र अब त्यो अझै ठिक भएन भने सही मात्रामा औषधि सेवन, खानेकुरा सेवन गरिएन भने त्यसले चाहिँ फेरि अनि जोर्नीहरूमा असर गर्न थाल्छ, जोर्नीहरू दुख्ने, त्यो युरिक एसिड चाहिँ त्यहाँ गएर जोर्नीहरूमा जम्मा भएर चाहिँ चलाउन नसकिने अवस्था आउँछ। यस समस्यामा चाहिँ यसमा चाहिँ खानेकुरामा अलिक विशेष ध्यान दिनै पर्छ है। र यसमा चाहिँ हामीले गर्नुपर्ने कुरा के हो भन्दाखेरि अब तौल बढी भएको व्यक्तिले तौल घटाउनै पर्छ है। र सँगसँगै अब खानेकुरा चाहिँ कस्तो खाने भन्दाखेरि खास युरिक एसिड बढाउन सक्ने खानेकुरा के हो नि त भन्ने कुरा आउँछ है। र यसमा के हो भन्दा मुख्य भनेको हामीले रातो मासु, ठुलो जनावरहरूको मासुहरू चाहिँ कम खानुपर्छ है। र यो किन भन्दा जति ठुलो जनावर युरिक एसिड मात्रा बढाउने सम्भावना उति भएको हुनाले चाहिँ ती कुराहरू चाहिँ अलिकति परहेज गर्दा हामीले फाइदा हुन्छ। सँगसँगै रातो मासुको सट्टा सेतो मासु खान मिल्छ, ठिकै छ। तर के भन्दाखेरि सेतो मासु खाँदा पनि एकदमै बढी एकैचोटि खाने भएन, खान मिल्दैन है। रातो मासु पनि रोग नलागिसकेको व्यक्तिले थोरै खानुहोस्, रोग लागेकोले एकदमै एकदमै सतर्क भएर खानुहोस्। छाला बोसोहरू भएको भाग नखानुहोस्, भित्री अङ्गहरू नखानुहोस्, आन्द्रा भुँडी भुटुवा सेकुवाहरू होइन, यी कुराहरू खाने, कलेजोहरू, पाङ्राहरू यस्ता कुराहरू खानुभयो भने, भित्री अङ्ग खानुभयो भने तिनीहरूले अझ बढी युरिक एसिडको मात्रा बढाउन सक्ने भएको हुनाले शरीरमा ती कुराहरू चाहिँ नखाँदा नै राम्रो हुन्छ। सँगसँगै यो सँगसँगै चाहिँ हामीले अनि विशेष गरेर अब इस्ट हालेको खानेकुराहरू भनेको हाम्रो त्यो फुलाउनको लागि, पाउरोटीहरूमा फुलाउनको लागि प्रयोग गरिने एक प्रकारको तत्त्व हुन्छ इस्ट, त्यसले पनि युरिक एसिड बढाउन सक्ने भएको हुनाले पाउरोटी ब्रेडहरू पनि अलिकति नखाँदा नै, त्यसरी इस्ट प्रयोग गरिएका खानेकुराहरू नखाँदा नै फाइदा गर्छ है। र त्यसपछि सँगसँगै आउँछ बियरहरू अथवा अन्य अल्कोहलिक ड्रिङ्कहरू, मदिराजन्य खानेकुरा पदार्थहरू पनि सेवन नगर्नुहोस्। विशेष गरेर अब मदिराजन्य खानेकुरा पनि पदार्थमा पनि बियर चाहिँ सेवन गर्दै नगर्नुहोस्, त्यसले एकदमै छिटो युरिक एसिड बढाउन सक्छ। र अनि चिया कफी खाने बानी छ भने पनि चिया कफी पनि एकदमै कम गर्नु। धेरै चिया कफी खाने बानी छ भने तपाईँले चिया कफीको मात्रा घटाउनै पर्छ। दुध हालेको चियाहरू कफीहरू नखानुहोस्। एक कप दुई कपसम्म चिया कफी खाँदा त्यसले नकारात्मकै असर गर्दैन, अलिकति सकारात्मक असर बरु फाइदा बरु गर्न सक्ने हुनाले कालो चियाहरू, कालो कफी, ब्ल्याक कफीहरू चाहिँ एक कप दुई कपसम्म खाँदा त्यस्तो समस्या हुँदैन। त्यसपछि आएर हामीले खानेकुरा, अन्य खानेकुरा कुरो गर्दा भिटामिन सी युक्त खानेकुराहरूले चाहिँ विशेष फाइदा गर्छन्। युरिक एसिडको खण्डमा भिटामिन सी, भिटामिन ई, एन्टिअक्सिडेन्ट युक्त खानेकुराहरूले, त्यसै गरी भिटामिन ए, बिटा क्यारोटिन भन्ने तत्त्व हुन्छ, विशेष गरेर सागपातहरू, तरकारीहरू, यिनीहरूमा चाहिँ हरियो तरकारीहरू, पहेँलो फलफुलहरूमा ती कुराहरू खायो भने तिनीहरूले अझ सुरक्षा हाम्रो शरीरलाई युरिक एसिडको अवस्थामा बढी सुरक्षा गर्न सक्ने भएको हुनाले चाहिँ ती कुरा चाहिँ भिटामिन सी युक्त खानेकुरा भनेको अमिलो फलफुलहरू, कागती, सुन्तला, अमला जस्ता फलफुलहरू, अङ्गुरहरू है, यस्ता कुराहरू समावेश गर्नुभयो खानामा, दैनिक खानामा कागतीहरू मिसाएर खानुभयो भने त्यसले युरिक एसिडको मात्रालाई कन्ट्रोल गर्न मद्दत गर्छ। त्यसपछि आएर अन्य हरियो सागपात, तरकारी, फलफुलहरू समावेश गर्नु, भिटामिन ई युक्त खानेकुराहरू विशेष गरेर हामीले पाउने भनेको बदामहरू, त्यसपछि आएर गेडागुडीहरू, भटमासहरू, यिनीहरूमा बढी पाइन्छ। यी कुराहरू पनि समावेश गर्नुभयो भने यिनीहरूले सकारात्मक फाइदा गर्छ। त्यसपछि अब कतिपयले अब युरिक एसिड भयो, दाल गेडागुडी नै खान हुँदैन भन्नुहुन्छ, त्यो चाहिँ खानै नहुने भन्ने होइन है। दाल गेडागुडी खान हुँदैन, मासु चाहिँ खाने गरेको छु भन्ने खालका पनि बिरामीहरू भेट्नुहुन्छ, त्यो चाहिँ गलत हो है। दाल गेडागुडी पनि खान मिल्छ, तर मात्रा एकदमै बढी मात्रामा दाल गेडागुडी खाइयो भने त्यसले युरिक एसिडको अवस्थामा नकारात्मक असर गर्न सक्छ। तर हामीले सामान्य नेपालीले खाने मात्राको दाल गेडागुडीले खासै त्यो युरिक एसिड बढाउने सम्भावना हुँदैन। त्यो भएको हुनाले दाल गेडागुडी नडराइकन खानुहोस्, पर्याप्त मात्रामा शरीरलाई चाहिने मात्रामा खानुहोस्। अपर्याप्त भयो भने अझ त्यसले बरु नकारात्मक असर गर्न सक्ने हुनसक्छ। तपाईँले दाल गेडागुडी भन्दा पनि विशेष गरेर मासु अथवा नुन बढी भएको कुराहरू बढी खानुभयो भने त्यसले नकारात्मक असर गर्ने भयो भने माछा मासु एकदमै धेरै खाने बानी छ भने त्यो चाहिँ मासुहरू धेरै खाने बानी छ भने त्यो चाहिँ घटाउनुहोस्। दिनमा 3-4 टुक्रा 5 टुक्राभन्दा बढी नखानुहोस् एकचोटिमा, एकैपटक धेरै नखानुहोस्। बरु तपाईँले हप्तामा 2-3 चोटि खाँदा पनि फरक पर्दैन, सही मात्रामा खानुभयो भने। तर एकैपटक धेरै खाने गर्नुभयो भने बिग्रिन्छ। मदिराहरू पनि त्यही हो, तपाईँले कहिलेकाहीँ मदिराजन्य खानेकुराहरू थोरै थोरै मात्रामा लिमिटमा खानुभयो, एक गिलाससम्म खानुभयो भने त्यसले खासै एकदमै नकारात्मक असर गर्ने हुँदैन। तर तपाईँले खाना कि खाँदै नखाने, खाएपछि एकैपटक धेरै खाने गर्नुभयो भने मदिराजन्य पदार्थले नै असर गर्छ, चुरोटहरूले त नकारात्मक नै असर गर्छ। त्यो भएर ती कुराहरू नखानुहोस्। समग्रमा सन्तुलित खाना मिलाएर खानुभयो, vitamin A, vitamin C, vitamin E युक्त खानेकुरा बढी खानुभयो, प्रोटिनजन्य कुराहरू भनेको दाल गेडागुडीहरू पर्याप्त मात्रामा खानुभयो भने त्यसले फाइदा नै गर्छ। सागपात तरकारीहरूको मात्रा बढाउनुहोस्, त्यसले पनि फाइदा गर्छ। सँगसँगै पानी पनि पर्याप्त मात्रामा खानुहोस्। दैनिक वयस्क व्यक्तिले 2 देखि 3 लिटरसम्म पानी खानुभयो भने त्यसबाट पनि पिसाबबाट युरिक एसिड फाल्न पनि त्यसले मद्दत गर्छ। त्यो गर्नुभयो भने चाहिँ हामी युरिक एसिड बढी नै देखिसक्दा पनि हामी स्वस्थ रहन सक्छौँ।